यो वर्ष नयाँ वर्षको सन्दर्भमा धनकुटाको कुरुलेमा बेग्लै माहौल देखियो। वर्षौं अघिदेखि गाउँ छाडेकाहरू नयाँ वर्षमा शुभकामना आदानप्रदान गर्न कुरुले पुगेका थिए। धनकुटाको कुरुले तेनुपा त्यो स्थान हो जहाँ बसाइसराईले नै धेरै टोल रित्तिएका छन्। त्यो कार्यक्रमले भने छोडेर जाने र गाउँमै बस्नेहरूलाई जोडेको छ। एक
विविध कारणले बसाई सरेर विभिन्न स्थान पुगेका धनकुटाका कुरुले तेनुपावासी यो वर्ष नयाँ वर्षमा शुभकामना साटासाट गर्न जन्मस्थल पुगे। लामो समयदेखि काठमाडौँ, धरान, विराटनगर, झापा तथा प्रदेशमा बस्ने 40 भन्दा बढी अनुहारहरू यस पटक नयाँ वर्षमा गाउँमा पुगेका हुन्। यो कार्यक्रम मार्फत जन्मभूमि भुल्नु हुँदैन भन्ने सन्देश दिन नयाँ वर्षमा जन्मभूमि पुगेको नोदनाथ त्रिताल बताउनुहुन्छ।
हामी धेरै वर्षपछि आफ्नो जन्मभूमि मातृभूमि सम्झेर सानामा खेलेको, बसेको, हुर्केको, पढेको ठाउँ सम्झेर आयौँ। यो काठमाडौँबाट हामी आएका हौँ र यसले चाहिँ एउटा गाउँमा बस्ने महानुभावहरूलाई पनि सकारात्मक ऊर्जा दिएको छ भने हामी बाहिर बसेर गाउँलाई सम्झिनेहरूलाई पनि प्रत्यक्ष रूपमा आएर नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान गर्न पाउँदाखेरि हामीहरूलाई अत्यन्तै खुसी लागेको छ। र यो गाउँ चाहिँ हरियाली होस्, यसलाई फेरि पुनर्जीवन दिनुपर्छ भन्नको लागि हामी युवा पुस्ताहरूले गाउँलाई बिर्सिनु हुँदैन। जहाँ आफ्नो कर्मको लागि जहाँ पुगे पनि आफ्नो गाउँको माया, आफ्नो भूमिको माया गरेर गाउँमा फर्किने र गाउँमा रहनुहुने महानुभावहरूलाई चाहिँ हौसला, प्रेरणा साथै सहकार्यको अवसरहरू सिर्जना गर्ने कुरामा चाहिँ हामी सधैँ तत्पर हुनुपर्छ भन्ने सन्देश चाहिँ दिन खोजेका छौँ हामीले।
वर्षौंदेखि पाइला नपरेका कुरुले तेनुपाका केही घर बस्तीमा यो नयाँ वर्षले पाइला पुर्याउन सफल भयो। सबैलाई जन्मथलोमा भेला पार्ने काम कुरुले स्थित तमोर पर्माकल्चर तथा असल शासन क्लब कुरुले गरेको थियो। कुरुले छाडेर जानेहरूलाई जन्मथलो प्रतिको जिम्मेवारी बोध गराउन नयाँ वर्षमा कुरुले आउने वातावरण बनाएको असल शासन क्लब कुरुको अध्यक्ष भोज कुमार काफ्लेले जानकारी दिनुभयो।
खानेपानीको कारणले, अन्य विभिन्न कारणले बसाइसराई भएर यो क्षेत्र छोडेर यहाँ चाहिँ खण्डहर भयो कुरुले तेनुपा। अनि बसाइसराई जहाँबाट अन्यत्र बस्ने साथीभाइलाई पनि यहाँ बोलाएर के गर्न सकिन्छ, कुरुलेको विकास, समृद्धि दिको विकास गर्नको लागि केही पहल पो गर्न सकिन्छ कि भनेर छलफल अनि यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने नै मुख्य उद्देश्य नै हो।
गाउँ छाडेर गएपछि गाउँ टाढा भए पनि मन कहिल्यै टाढा नभएको उनीहरूको भनाइ छ। यहाँको अर्ग्यानिक कला संस्कृतिले मोहित पार्ने गरेको जन्मथलो कुरुले पुग्नुभएका राजनीतिक विश्लेषक अरुण सुवेदी बताउनुहुन्छ।
यहाँ आएपछि मलाई अर्को बडो म द्रवित भएको, अलिकति मेरो आँसु आए। त्यो चाहिँ यहाँको लिम्बू कल्चरको केही झाँकीहरू तपाईँहरूले प्रस्तुत गर्नु। युट्युबमा पनि ढोलनाच त देखिन्छ, त्यो नयाँ कुरो त होइन, तर सुटिङ गरेको ढोलनाच र सांस्कृतिक रूपले नै यहाँ गरेको ढोलनाचको चाहिँ फरक छ। आफ्नो धर्म संस्कृति अनुष्ठानहरू त आफ्नै कुल परम्परा अनुसार गर्छ, तर बाह्य आगन्तुक संस्कृतिबाट ऊ प्रदूषित भएको।
धनकुटाको कुरुले यस्तो स्थान हो जहाँ खानेपानी तथा सुविधा अभावका कारण बसाई सराई सुरु भएको हो। यो धनकुटाको बसाई सराई भएको स्थानमध्ये बसाई सराई दर सबैभन्दा बढी भएको स्थान हो। त्यसो त यो कार्यक्रमले पहिले पहिले हुने गरेको गाउँ फर्क अभियानको झझल्को दिएको चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङले जानकारी दिनुभयो।
हामी सानो हुँदा पञ्चायतकालतिर होला, हामी सानो हुँदा गाउँ फर्क राष्ट्रिय अभियान भन्ने कता कता हामी सुन्थ्यौँ। गाउँ फर्क राष्ट्रिय अभियान पञ्चायतकालमा सुरु गरेको जस्तो लाग्छ मलाई। त्यो कुन राजनीतिक हिसाबमा, कुन वातावरण हिसाबमा अथवा कस्तो राष्ट्रियताको हिसाबमा त्यसलाई त्यो अभियान सञ्चालन गरिएको थियो मलाई यकिन त थाहा भएन, म किनभने त्यति बेला सानो थिएँ। यो कार्यक्रमको बारेमा दुई चार दिन अगाडि मैले यसो कुरा बुझ्दाखेरि यो कुर्लेमा जन्म भइकन जीवनयापन गर्नको लागि रहरले, बाध्यताले, परिवेशले, जुनसुकै समस्याले योभन्दा बाहिर कुर्लेलाई छाडेर अन्यत्र बसोबास गर्नुभएको सबै कुर्लेली दाजुभाइ दिदीबहिनीहरू त आउँदै हुनुहुन्छ अरे, उहाँहरू फर्कँदै हुनुहुन्छ अरे भन्ने एउटा सन्देश चाहिँ मैले गाउँ गाउँमा सुनेँ। अब फर्कन स्वाभाविक रूपमा यहाँ अब फर्कन त स्वाभाविक होइन होला, छैन पनि होला, तर पनि यो कुर्लेसँगको उहाँहरूप्रतिको एउटा आत्मीयता बढोस्, कुर्लेलाई हेर्ने दृष्टिकोणको चाहिँ तपाईँको उजागर होस्, उहाँहरूको भावना के रहेछ, कुर्लेप्रतिको आफ्नो दृष्टिकोण के रहेछ, त्यो विशेष चाहिँ यहाँ चाहिँ चर्चा होस् अथवा त्यो चाहिँ यहाँ अन्तर्घुलित होस् भन्ने तरिकाले पनि यो आयोजकले यो काम गरेको हो कि भन्ने मलाई लाग्दछ।
गाउँ छाडेकाहरू नयाँ वर्षमा गाउँ आउँदा मात्र पनि गाउँमा बेग्लै उल्लास देखिन्थ्यो। स्थानीय निकै खुसी थिए। कार्यक्रममा सहभागी अधिकांशले अब हरेक नयाँ वर्ष गाउँमै मनाउने बाचा गरेका छन्। गाउँ छाडेर जानेहरूलाई कम्तीमा पनि वर्षमा एकपटक गाउँ ल्याउने उनीहरूको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।